म सरसर्ती तपाईहरुलाई यो टिम चिनाउँछु। यो टिम चिनाइसके पछाडि हामी ट्रेलर हेर्छौँ, गीत फेरि एकचोटि हेर्छौँ। धेरै कुराहरू आज यो फिल्मको बारेमा हामी रिभाइज पनि गर्ने भएको छौँ। कतिले मैले यो हेरेको छैन त्यो हेरेको छैन भन्ने कुरा होला, त्यसो भन्नै पर्दैन, आज सबै हेर्न पाउनुहुन्छ। तर हामी सबैले मिलाएर ल्याएका छौँ। यस हिसाबमा तपाईँहरूको धेरै समय लिँदैनौँ। मैले यो भन्दै गर्दा प्रियङ्कालाई अलिकति गाह्रो भएको छ, किनकि सिधै सुटिङबाट यो हो नि त साथीका लागि समय निकाल्नु, खुसी लाग्यो। अब टेलिभिजनमा बोल्ने अथवा कार्यक्रम बनाउने प्रोड्युसरको रूपमा होस् अथवा भिजेको रूपमा होस् या म्युजिक भिडियो निर्देशकको रूपमा होस्, कलाकारकै रूपमा मात्रै पनि किन नहोस्, हरेक हिसाबबाट आफूलाई प्रमाणित गरेका छ। अब एज अ लेक्चररको रूपमा पनि, टिचरको रूपमा पनि आफूलाई स्थापित गरिसकेका व्यक्ति अब फिल्मको निर्देशकको रूपमा अगाडि बढ्दै र ती सम्पूर्ण अनुभवलाई यो फिल्म कोहलपुर एक्सप्रेसमा विशालले राखेका छ। सिधै सुटिङबाट प्रियङ्का, यो गेटअप सुटिङबाटै आएको हो। यो अब प्रोड्युसर साहबले उता के भन्नुहुन्छ, किन लिक गरेको भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन। अब त्यस पछाडि ऋचा शर्मा, अर्को सशक्त कलाकार, सुन केशरी आउँदैछ नि त। कोहलपुर एक्सप्रेसको यो कुरा हुँदै गर्दाखेरि सुन केशरीको पनि त कुरा गर्नु पर्यो, तर अहिले त तर्साउनलाई होइन नि त, अहिले त सम्झिनलाई यो नाम। रविन्द्र झा, अब नाम लिन्छु जीपी तिमल सिन्हा, मेरो साथी, जे भए पनि रोल त छ, त्यहाँमाथि मिडिया पर्सनको हिसाबमा कुरा गर्दा सिनियर नाम र जीपीको जुन रोल छ त्यो फेरि सबैले याद गर्ने खालको रोल छ अरे। फोटो लिनु होला। कोहलपुर एक्सप्रेस टिम, यो कोहलपुर एक्सप्रेस वैशाख 14 गतेबाट हुइँकिँदैछ। फिल्मको सफलताका लागि धेरै धेरै शुभकामना। 27 दिनको सुटिङ थियो, त्यसपछि यो फिल्म पोस्ट प्रोडक्सनमा आयो।
All right, thank you very much Naresh दाई। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो अनाउन्समेन्टदेखि नै यहाँहरूको साथ माया हामीले एकदमै धेरै पाएका छौँ, अपेक्षाभन्दा बढी नै पाएका छौँ, कहिलेकाहीँ मातिन पनि सक्छौँ, त्यस कारणले माफ गरिदिनु होला। र रह्यो कुरा सिनेमाको, अब सपना थियो मेरो, त्यो आज ट्रेलरको रूपमा पुरा हुँदैछ र वैशाख 14 गते सिनेमा घरमा आउनेछ पुरै फिचर फिल्म। मैले यो चलचित्रको बारेमा निर्देशकको रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चलचित्रबाट विशालले फिल्म मेकिङको कायापलट गर्छ भन्ने सोचेर पनि नआउनु होला, यो चलचित्रबाट विशालले पढाउँछ भनेर पनि नआउनु होला, अथवा केही चिज सिकाउँछ भनेर पनि नआउनु होला। नरेश दाले अघि मेन्सन गर्नुभयो, 4 वर्ष कलेज पढाएर थाकेर छोडेको, म सिनेमाबाट चाहिँ पढाउँदिनँ होइन। मेरो सिनेमाले मनोरञ्जन दिनेछ। यहाँहरूलाई 2 घन्टा 1 घन्टा 55 मिनटको फिल्म तयार गरेका छौँ, त्यति बेरसम्म पूर्ण हँसाउने ग्यारेन्टी म निर्देशकको रूपमा लिन चाहन्छु। Thank you.
Okay, होइन, नमस्कार। जुनकिरी आर्ट्स, कोहलपुर एक्सप्रेस, कोहलपुर एक्सप्रेस फ्यामिली अनि मेरो तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो फिल्म मेकिङको कुरा चाहिँ अलि अचम्मकै हुँदो रहेछ। यत्रो लगभग 10 वर्षको समय बिताइसकेको छु अभिनयमा, सो त्यति गाह्रो त नहोला भन्ने अपेक्षा राखेकी थिएँ मैले आफै, तर अर्कै फिल्डमा जम्प गरे जस्तो हुँदो रहेछ। र यति जिम्मेवारी हुँदो रहेछ आफ्नो काँधमा। कस्तो हुन्छ भने घरिघरि त त्यो जात्राको डायलग मेरै लागि लेखेको जस्तो हुने, यत्रो टेन्सन हुँदा पनि किन फेन्ट हुँदिनँ म जस्तो हुने मलाई हरेक बेला बेलामा। र तर मैले जुन प्रकारको साथ सहयोग पाइरहेको छु यहाँहरूबाट, त्यो अनवरत रूपमा त्यो चिज चाहिँ मेरो लागि एकदमै भ्यालुएबल हो। र टिमबाट पनि मैले अब्बल कलाकारहरूको साथ पाएकी छु। राम्रो टेक्निकल टिम छ, प्री फेजमा पोस्ट फेजमा जो जतिले पनि सहयोग गर्नुभएको छ, म सबैजनाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै, thank you.
उपस्थित सबैमा नमस्कार। धेरै टाइम नलिउँ, ट्रेलर हेरेको छैन, सो यहाँहरूलाई पनि अब के एक्सपेक्ट गरौँ के एक्सपेक्ट गरौँ भइरह होला। सो फन मुभी छ, एकदमै मनबाट मायाले बनाइएको चलचित्र हो। यो टिमलाई म धेरै नजिकबाट चिन्छु। विशालसँग फर्स्ट फिल्म गरे तापनि म धेरै वर्षदेखि उहाँसँग काम गरी आइरहेको छु म्युजिक भिडियोजहरूमा, सो उहाँलाई राम्ररी चिन्छु। Richa, I have known her for 15 years हुन लागिसक्यो, केकी पनि सेम हो। So I am so proud that केकीको फर्स्ट फिल्ममा I am there and I always support her. र let's see this. We wish us all the best and thank you for being here.
लगभग सबै कुरा, धेरै जसो कुरा त केकीले भनिहाल्यो हुन्छ नि। Few days before I went through the same Keki, so it's okay.
म पनि एकदमै उत्सुक छु। साँच्चै भन्नुपर्दा मैले कोहलपुर एक्सप्रेसको एउटा पनि केही फुटेज हेरेको छैन डबिङमा हेरे बाहेक होइन। सो म एकदमै एक्साइटेड छु। र कोहलपुर एक्सप्रेसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि I think personally चाहिँ केकीको लागि चाहिँ म एकदम एकदम धेरै एक्साइटेड छु, किनभने त्यो यो फिलिङ जुन केकीलाई भइरहेछ अहिले, म I recently went through it. So I just want to wish all of us a very good luck. सबैजनालाई एकदम धेरै धेरै शुभकामना छ अहिले नै, र होपफुल्ली यहाँहरूको साथ र सपोर्टले सिनेमाले पनि एकदम ठुलो सक्सेस पाउनेछ। Thank you.
Liver damage.
बधाई छ तपाईँलाई। तर योभन्दा अगाडि रिलिज भएको गानाको कुरा गर्छु होइन।
Thank you. हजुर
यो अब मनसँग मन गानाको स्टार्टिङ जुन गर्नुभएको छ, सर्टदेखि लिएर गएर जुन कन्सेप्ट तपाईँले भिडियोमा युज गर्नुभएको छ, त्यो चाहिँ हिन्दी गाना ओ जालिमाबाट मिल्छ हो।
हजुर, त्यो क्रिएसनमा त कुनै बाउन्ड्रिज हुँदैन होइन। अब त्यस्तो मिल्छ जस्तो त मलाई लाग्दैन। अब तपाईँलाई लाग्यो भने त अब मेरो सोच अलिक बलिउडसम्मै पुग्दो रहेछ क्या भन्ने सोच्नु पऱ्यो। तर खासै त्यो यस्तैबाट लिइन्छ भनेर लिएको चाहिँ होइन त्यो। Thank you. अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सान्जी र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिजाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिजाजी?
हजुर, बाफ्रे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन। अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजनाले तपाईँको डेब्यू फिल्म भन्ने छन् यो सिनेमालाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हाले जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको चाहिँ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ के मैले युट्युबमा, अनि हेऱ्यौँ, अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
Thank you. मेरो क्यारेक्टर चाहिँ अब यहाँले देखि नै हाल्नुहुन्छ, एउटा प्रेग्नेन्ट वुमन, तर कस्तो भने अब एकदमै स्ट्रङ, एकदमै जे खेल भइरहेको हुन्छ यो फिल्ममा त्यसको मास्टर माइन्डको रूपमा मलाई देख्नुहुन्छ होइन। र यसपालि चाहिँ अलिकति एकदमै हेभी टोन गरेर यसरी आँखाले मात्रै अभिनय गर्ने नयाँ कोसिस गरेको छु, अलिकति डिफ्रेन्ट त्यही छ सायद यो क्यारेक्टरमा, यो फिल्ममा चाहिँ मेरो क्यारेक्टरलाई लिएर हेर्दाखेरि। Thank you so much. Thank you for coming everyone. Thank you.
A complete bundle of art, information and entertainment. NKTV.